भनेको के लाज यो कसैले नलाएको चिज होइन, कसैले नदेखेको चिज होइन। पपैयाको सनस्क्रिन 2-3 मिनट राखेर क्लियर। एउटा टी सर्ट ल्याएको कि कहिले काहीँ लुङ्गीसित लाने भनेर। अघि दिउँसो उताबाट आएर यहाँ यसो गरेर सुतेको त म त रहेछु साथीहरू।
झन् यहाँ आएर झन् साह्रो भएछ।
यसो खाने भने मुसाल दाँत खाइदिएछ। अन्त खाएर गङलङ्गै सुत्न भन्दा हिँडेको एक्सर्साइज हुन्छ। साथीहरू, म त धन्नै मरिनँ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमाझ आइसकेको छु। अहिले चाहिँ टक्रकै 9 बजेको छ। यो गर्मी अनि यता घर बनाउन लगाएको छ, के के बजान्छ, कहिले मेसिन बजान्छ, कहिले मोबाइल बजान्छ साथीहरू। यहाँ म यहाँ उ गर्ने बेला मेरो बोलीभन्दा उता बाहिरको बोली आवाजहरू बढी सुन्ने र डिस्टर्ब हुन्छ। अनि त्यही साथीहरू, अनि आज चाहिँ म यति चाँडो उठेँ साथीहरू, यति चाँडो उठेँ। कति बजे भन्दा 5:30 बजे उठेर तल गएर पानी लिएर आएँ माथितिर म खाने पानी साथीहरू। उहाँ पनि आन्छ आन त। अनि हामी चाहिँ के अरे त्यो पिउने पानी चाहिँ उहाँ तलको मिठो हुन्छ नि त, अनि त्यही भएर उहाँ जान्छौँ कि। अनि यहाँको चाहिँ अब खाने बानी नगरेर खासै खान मन लाग्दैन, त्यही भएर उहाँ गएर एक जार अनि दुईवटा जर्किन अनि दुईवटा बोतलमा ल्याएको त साथीहरू। म त पिलित परेर पहिला पहिला त उतिमै माथि आन्थेँ कि, अझ फेरि त्यहाँ माथि नआने अनि अझै तल जानुपर्ने कि। अनि मलाई त यस्तो ढोगेन। अनि आएँ, अनि पानी लिएर आएर अनि सासु पोछा सोछा लगाउने, जल सल चढाउने, पानी सानी तताउने सबै काम भ्याएर अनि नुहाएर पनि साथीहरू, अनि बाल पनि चिस्सै देख्न सक्नुहुन्छ, भर्खर उ गरेको जङरङ्ग छु त्यही भएर। अनि नुहाइ धुवाइ गरेँ अनि भर्खर बसेको थिएँ। अब चाहिँ खाना बनाउने हो साथीहरू। अहिले चाहिँ 9 बजेको छ टक्रकै। अनि के अरे उहाँ उ गरेको के घिरौला टिप्न लगाएको साथीहरू। अनि घिरौला पनि बुट्टा निक्लिने बेला भयो छैन, अब निक्ल्यो, आजको ठिक भयो होला। कहाँ गयो नि घिरौला टिप्न आएको मान्छे त, कता टिप्ने? यहाँ आऊ, यहीँ झुन्ने है। चप्पल फेरि राख्छु। ए आन्छ होइन त्यो यहीँबाट कहाँ झिक्ने र टिप्ने र। कपाल पनि जङ्ग्रङ्ग भएको साथीहरू। बाउले चाहिँ भर्खर नुहाएर निस्केको थिएँ म, निस्केको थिएँ भन्दा नि त्यो 5-10 मिनट भएको थियो, चिस्सै जेङरेङ्ग छ। अनि यहाँ टिप्ने अरे। अनि उहाँजीले चाहिँ त्यसले चाहिँ भर्खर उठेको साथीहरू, त्यो भर्खर उठेर मुख पनि धोया धोया होइन। अनि यहाँ घिरौला टिप्न लाख उहाँ र अब यो उखालेर फाल्ने बेला भयो।
हेरौँ त्यो बाहिरको टिप्ने,
बाहिरको साउन्डहरू आहा साथीहरू, गङ्ग गुङरुङ के अरे
एउटा बाहिरको टिप्ने।
दुइटा टिप्ने त्यहाँ गएको बेलामा
यसो नि यो मोडिसकेको कि।
त्यही त टिप्ने रे। अनि यहाँ फेरि तरुल लगाएको साथीहरू वहीँ पुगेछ यस्तो गरेर क्या यहाँ बोरामा कति फल्छ म खन्ने बेला हजुरहरूलाई देखाउँछु।
ला
यस्तो साथीहरू चढ्ने ठाउँ छ
हँ?
यहाँ, कस्तो राम्रो फुलेको छ यति साथीहरू। तर अजाल त यो घिरौलाको नि अब सिजन हुने रहेछ, अजालको त कक्रक्क पर्ने कि साथीहरू। ओ my God, भाँच्यो घिरौला त, गुल्ट्यो भाँच्यो साथीहरू। ए दुईवटा हुन्छ, अब निक्लिने बेला भएछ। त्यहाँ त एउटा तलै बखरकै झुन्ने त
यी दुईटा लगाएर
त्यहाँ अहिले भरे माथि बिचौला नि
के गरेको त नि?
नानी साथमा भाँच्यो त अनि गुल्क्यो र भर्खर उठेको मैले के के काम भए उहाँ तल गएर पानी लिएर आउने बेला उहाँ मान्छे र यत्रो धेरै लग्दाखेरि त सक्छ हौ भन्ने मान्छेहरूले हो त। अनि साथीहरू हिजो यो गयो कि पानी लिन अनि रित्ते खोली अब देख्नुहुन्छ नि 9 बजे उठ्छ, अनि 9 बजे उठ्छ अनि मुख सुख धुन 9:30 हुन्छ, अनि पानी लिन जान्छ, कहिले पानी सुक्यो भने रित्ते आउँछ, कहिले पानी सानो आएको थियो भिड थियो, अनि त्यहाँ लाइन लाग्ने भने त 2 घन्टा लाग्छ भने रित्तै आउँछ। अनि त्यो त्यस्तो अति आज पनि यसको छाँट हुन्न भनेर म माथि दिदीलाई दिदी पानी लिन जाने भनेर हिजो सोधेको थिएँ, अब भोलि बिहान नै जाने 5:30 बजीतिर भन्नुभएको थियो। अनि दिदीले बोलाउनु भयो, म सुतेको त सुतेकै थिएँ, अनि जुरुक्कै उठ्यो दौडिआएको म पनि साथीहरू। त्यस्तो। अनि उहाँ त्यो मूलको पानी हो कि के हो कि उहाँ तलको, अनि मिठो हुन्छ कि त्यो पानी। हामीले त फेरि खाना पकाउने नि भुइँबाट लिएर पकाउने, त्यो भुइँको पानी खाएको पानी फेरि यहाँको पानी खान कस्तो कस्तो हुने रहेछ कि साथीहरू। अनि त्यो भुइँको पानी खाने बानी पऱ्यो, अनि भुइँको पाना हो कि पानी खाने, खाना पकाउने सबै उतैबाट लिएर गर्ने। म यहाँ केही त काम छैन साथीहरू, अब खाना खान राम्रै खाम पानी भन्ने हुन्छ त, अब त्यही पानी ओसार्ने पकाउने खाने त हो। अब त्यही पनि गर्न नसके त अब के बाँचेको सार भएर मान्छे गएर भने जस्तो हुन्छ साथीहरू। अनि त्यही हो, अब चाहिँ म खाना बनाउँछु। दाल पाको झान्ने तैँले त्यो जिम्बो फालिरहेकोस् र
सकिएको कस्तो फाल्ने हो र?
त हिजो लसुनले झानेको मैले। अनि हाम्रो अस्ति हालेको रोटी यति छ साथीहरू फ्रिजमा, म आज खाना बनाउन लागेन। अनि हिजोको खसीको मासु पनि छ यिनीहरूलाई। त्यो खुर्सानी किन हाल्नुपर्छ र दालमा रातो?
स्वाद आउँछ नि त।
यहाँ पाक्दैछ साथीहरू आलु र घिरौँला, यता चाहिँ दाल। यता नि यसो तेरो हुन्छ यसो मेन त यसो यसो मलाई यसो भने त अप्सराहरू भन्ने लजाउँछन् होला गर्दै
भात मारे
अनि मैले फेरि यसो गर्छु,
दाल पाएको के मस्त।
अनि तैँले फेरि यसो गर्छ तिमीलाई देखेर यसो घुमाने मलाई सल्ल हेरे त यसो तिमी कि त यस्तोमा होइन, त्यसो चाहिँ तैँले यो नगर नि, म चाहिँ तैँले यस्तो मात्रै गर हे हे मात्रै।
हे छत न यहाँ तरकारी मसला हाल्ने बेला भयो।
यस्तो कि त्यस्तो होइन नि, यसमा होला यस्तो चाहिँ गरेपछि त्यो जोड हुन्छ यता हेर यता। अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। के को ओखै ओखै गरेन र यो घिरौँला लास्टै पानी छोड्छ कि किन हुन्छ र? त्यहाँ आरमा घर बनाउनु लाग्यो कि साथीहरू आउँदैन भन्ने, कहिले मेसिन चोरो र पाँच, कहिले ड्वाङ मुढा गुल्तान्छ। ए भगवान्, कहिले यो घर छिटो तयार हुन्छ र आनन्द गरेर बस्ने भन्नेमा बुवाङ पार्छ, फेरि त्यो गीत घन्कान्छ, फेरि प्याङ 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 कति साह्रो बजाएको गीत पनि। अनि मैले सोध्न पाएँ, त्यस्तैमा भिडियो बनाउनु रहेछ, पछि एडिट गर्ने बेला मेरो साउन्डभन्दा तिनीहरूको साउन्ड बढी आएको हुन्छ। साथीहरू यहाँ तरकारी पनि रेडी भयो। अनि म चाहिँ यहाँ दुध तताउन लगाएको छु, यता चाहिँ आँटो बाउन बसालेको छु। यो दुधले नि साथीहरू कति बेला छक्काम भन्छ कि, अनि हेर्ने बेला उम्लिन्न, जब यताउता हेर्ने हो भने भस्सै उम्लेर जान्छ। दाल पनि रेडी भयो। दाल फेरि यति बाक्लो त गराएन र फेरि यसलाई केही बसाल्न गर्न लगायो भने यस्तै हो कि साथी। म चाहिँ फ्रिजबाट एउटा रोटी निकालेर तताउन लागे। खान मन लागेको साथीहरू कस्तो। यता चाहिँ आँटो पकाउन लागेको छु। मजाले धोएर यसरी पकाउने भने साथीहरू यस्तो मिठो हुन्छ नि। रोटी साथीहरू, यो सेलरोटी फेरि साथीहरू जति बासी भयो नि त्यति मिठो हुन्छ क्या यो सेलरोटी। हाल्दा बित्तिकै अन्त बासी मिठो हुन्छ। आटो पनि रेडी भयो कि साथीहरू। साथीहरू म चाहिँ खानासाना खाएर यता त्यता गरेर बाहिर निस्क्याएको। यस्तो गर्मी छ, यस्तो गर्मी छ, अहिले चाहिँ 1:30 भएको छ। अनि हिजो नि त्यस्तै फर्केँ, अनि आज नै आएको छु। अब के कस्तो हुन्छ अब हेरौँ। गर्मी त लास्टै छ, बाहिर निस्किन नसक्ने, तर के गर्नु निस्किन पर्यो। आज पनि दिदीलाई लिएर आएको। आज त हुन्छ होला भनेको क्या, खै माइत जानु भनेको आज कति गते र? 3 गते, तिज 10 गते। के हो के हो साथीहरू, लास्टै गर्मी छ नि साथीहरू, धुलो उस्तै राम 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 गुङ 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 छ। म अस्ति एक दिन दुई दिन, आजसित 3 दिन भयो, एक दिन हुने काम 3 दिन ढाइया है दिदी। हुन्छ, खाएर गङलङ्गै सुत्न भन्दा हिँड्ने त एक्सर्साइज हुन्छ, यो गर्मीमा त फेरि पक्लकै पहिला चाहिँ हुन्छ नि त, त्यही भएर। अनि त्यही हो साथीहरू, अब ब्याङ्कमा जान्छु, अब त्यहाँ यति काम छ, अनि त्यस पछाडि हजुरहरूमा आउनेछु है त। यहाँ पसेको साथीहरू,
केही पनि नहुने।
अब के के किन्छ म अहिले एकछिनपछि हजुरहरूलाई देखाउँछु।
सिलाउने होइन? कति हो नि त्यो? सिलाउने एउटा 3000को। त्यो तिनटै भएको हजुर।
त राम्रो त साथीहरू, म त धन्नै मरिन हौ, पसिना राम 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 भूत जस्तो भयो। अनि म चाहिँ बाहिर निस्केको थिएँ कि साथीहरू, थोरै काम भएर। अनि दिदी र म गएको, दिदी चाहिँ उतैबाट नानीहरू लिन जानुभयो। अनि म चाहिँ यता घर फर्केको, बाहिर निस्किन नसक्ने छ साथीहरू, त्यो गर्मी यति गर्मी छ साथीहरू। अनि म त झन् उहाँ गर्मीले साथीहरू केही भिडियो सिडियो केही गर्नै सकिनँ, पलत्तै पक्लकै मैला जस्तो भएर क्यामेरा अन गर्नै सकिनँ साथीहरू। अनि म चाहिँ घर आएँ, अनि यहाँ यति सामान ल्याएको यतिकै साथीहरू। म के के ल्याएको छु भनेर चाहिँ म अहिले बेलुका देखाउने छु। घर चाहिँ एकदम गर्मी छ साथीहरू, राम पक्लकै मैला चाहिँ भयो। अहिले चाहिँ 6 बजेको छ। म त अघि उताबाट आएर त गर्मीले प्लित्तै भएर म त निदाएछ। अनि भगसमा म त सोरै नपाएर निदाएको। अनि आमाले फेरि कहाँबाट मकै लिएर खै गाउँबाट पठाइदिएको रहेछ, कहाँबाट थाहा भएन, मकै लिएर पोलेको रहेछ। अनि मकै खान लगाएको छु। तर गाउँमा मकै हुर्किसक्यो भन्दा नि हरियो छैन होला, सुकिसक्यो होला सबै। तर त्यस्तो पहिलाको जस्तो गुलियो छैन, नत्र भने वहाँबाट आधा आधा रस मरेर होला, तर गुलियो चाहिँ छैन। देख्न सक्नुहुन्छ मकै। अनि म चाहिँ मकै खान लगाएको। यो मकै धेरै छिप्पिरहला नि त साथीहरू, यो पुरै यस्तो फुला उठ्यो। यो मकैसित मोही भएपछि झन् यस्तो मिठो हुन्छ नि, अझ अमिलो मोही। मकै साथीहरू अब यस्तो खाइसक्यो मकै। पहिला पहिला यसो खाने भने मुसाले दाँत खाइदिन्छ भन्ने चलन थियो।
आन्टीहरूले चाहिँ धान लामो भएर यसरी काटेको अरे, कस्तो राम्रो देखिया छ। अब यहीँदेखि पोसाएर धान फल्छ अरे। म त किन काटेको होला भनेर अचम्म पऱ्यो।
त्यसरी हातमा समाएको देख्दा कि यस्तो तलक तलक हल्लिन कति रमाइलो हुन्छ।
म त यसरी काटेको त देखेको थिइनँ। हुन त गाउँतिर छोटा हुन्छ,
गाउँमा त छोटो हुन्छ कि यहाँ अग्लो भएर यो ढलेर बाला लागेर ढलेर नहुन भन्दा बरु काटिदिएर अलिअलि होला भनेर।
यो फाल्दैन कि मल गराउने?
अब मल बनाउने होला।
ए भैँसीहरूले खुब खान्थ्यो होला।
अब भैँसीलाई हाल्दै मन छैन, भैँसी अरूलाई दिए त खान्छ।
धेरै अग्ला अग्ला भएर ढल्छ भनेर त्यसरी काटेको अरे। अनि म त किन काटेको होला भनेर अचम्म परेँ कि। अनि यहाँ मकै चाहिँ यहाँ फालेँ मैले, अनि अचम्म परेँ। अग्ला अग्ला छ नि त धान, अन्त आधी गरेर काट्दैछु फेरि त्यहाँ तलबाट पसाएर फल्छ अरे। अब म त्यस्तो त अझसम्म देख्दिनँ। उता गाउँतिर त झन् अग्ला भएको राम्रो, के अरे गुन्डीहरू बुन्न सजिलो, लामो लामो गुन्डीहरू बुन्न सजिलो हुन्छ भन्ने झन् लामो भएको राम्रो मानिन्छ नि त। यहाँ फेरि अब गुन्डी सुन्डी बुन्दैनन्, अनि ढल्छ भनेर त्यसरी काट्ने रहेछ। अनि मलाई फेरि कस्तो रहर लाग्यो क्या, स्वाम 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 काट्दा। अनि त्यही भएर हजुरलाई पनि देखाइदिएको। मकै सक्नु लाग्यो। अब त घर कति 6:30 हुन लाग्यो। अब 7 बजीबाट खाना बनाउने हो साथीहरू।
म यता यता छिरेको नि।
छिप्प्याएरै चाहिँ क्या मकै त
झन् यहाँ आएर झन् साह्रो भएछ।
साह्रो।
छैन अरे, हरियो सब्जी सकिन्छ। ओ दाइ, के होला र बोलाउन नबोल्ने यहाँ थियो। लाउनु मकै चाख्नु मकै।
आमाले चाहिँ यहाँ पोल्नु भएको मकै।
रहरले हो, नभए मिठो र कमल त छैन।
म उतातिर गएको थिएँ क्या, पल्तिर त्यो रेसाली बुढो बखाली बुढोसित गएको थिएँ।
ए
किचनको र्याक बनाउनु लाग्यो नि।
त्यो कसको किचनको र त्यहाँ उस छ है गरेर दुई त अझ त्यहाँ भर्याङ मुनि त्यो किचनमा त्यो बेसिनमा हाल्ने क्या।
के कहाँको?
त्यो पल्लोहरूको दाइले राखेको सबै लग्नु भएर रहेछ, त्यहाँ भर्याङ मुनि छ है।
हेलो साथीहरू, अहिले चाहिँ टक्रकै 9 बजेको छ। अनि हामी चाहिँ अघि नै भने मकै खाएको, मकै दाल खाएको। अनि ऊ चाहिँ भर्खर 9 बजे आएको छ। के खाएको छ तैँले?
रोटी।
हो रोटी र के दाल दुध। अनि आज चाहिँ त्यसो त्यस्तै खानु भनेर खाना नपकाएको। अनि हामीले खाइसकेको थियौँ। म चाहिँ भर्खर आएर उसले पनि खायो। अनि उसलाई मैले भिडियो गरिदिएँ भने अघि मैले अब डेली भ्लग गरेपछि त अब म बिहानदेखि दिनभरि के के गर्छु अब सबै देखाउनु त पर्यो। त्यही भएर अब म गएको थिएँ नि साथीहरू। अनि दिउँसो म घर गएर देखाउँछु भनेको थिएँ, त्यही पनि यहाँ आएर गरेको त राम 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 त्यो दिउँसो त्यो गर्मी त्यो धुलो त्यो बाटोमा त्यो बाहिर त त्यो क्यामेरा खोल्न अन गर्न पनि सकिन्न कि साथीहरू। यस्तो गर्मी फ्यात्तै परान जाला जस्तो हुन्छ। बरु त्योभन्दा त पानीहरू आएको बेलामा चाहिँ आनन्द हुने रहेछ। आज त म भिडियो गर्नै सकिनँ, त्यही भएर गरेन। अनि एकैचोटि अब त्यस्तो त केही पनि ल्याएन साथीहरू। अब मैले डेली भ्लग गरेपछि त अब दिनमा दिनभरि बिहानदेखि बेलुकासम्म के के गर्छु, एउटा के भन्छ एउटा चक्लेट किने भने साथीहरूलाई देखाउनु पऱ्यो। त्यही भएर सबैभन्दा पहिला ढिम्प्याङ क्या यो किने साथीहरू, यो पपैयाको सनस्क्रिन। यो साथीहरू पपैयाको सनस्क्रिन मैले पहिला चाहिँ उता अर्को लगाउँथेँ कि राम्रो खाले भन्दा पनि बाहिरबाट ल्याएको हो लगाउँथे सनस्क्रिन, अनि सकेर अब त्यो सकिएपछि त अब यहीँको लानु पर्यो। अनि त्यही भएर अहिले चाहिँ सस्तो ठिकैको ल्याएको साथीहरू, खै 360 रे यत्रोलाई। हुन त बाहिरको झन् कति 3000 3500को लगाइन् त एकदम राम्रो हुन्थ्यो। अब के गर्नु यहाँ अब त्यस्तो सकिन्न लाउन, त्यही भएर यही लिएर चित्त बुझाएँ। अनि त्यो पनि ए काटेर यसो गरेर पुसी पुसी लगाएको थिएँ कि साथीहरू, त्यही भएर अझ एक दुई दिनलाई त छ त्यो पुसी पुसी भए पनि लगाउनु पर्छ। अनि त्यस पछाडि यो के हो साथीहरू, के हो यो? यो चाहिँ 360 रे। अनि यो चाहिँ के हो तँलाई थाहा यो के हो? के हो के हो?
Face wash.
Face wash होइन, हेयर रिमुभ क्रिम। यो चाहिँ यस्तो यस्तो क्या, यो रौँ फाल्ने हो कि साथीहरू। यो चाहिँ यस्तो हातको खुट्टाको लामो लामो भएको मान्छेहरूले जहाँ जहाँको फाले हुन्छ। यो चाहिँ रौँ फाल्ने, यो सट्ट लगाएर साथीहरू यसरी हात हुनु लामो अनि यसले 2-3 मिनट राखेर क्लियर। यो चाहिँ 65 रुपियाँको साथीहरू। अर्को 180-90 रुपियाँको पनि देखाएको थियो। ए जता पनि गयो त गयो, त्यस्तो महँगो लाइनमा छैन भनेर। त्यही त्यस पछाडि लास्ट
भयो, बाँकी त बन्द गर।
के हुन्छ र यो देखाएन, यो देखाएन के हुन्छ र, लाने त हो फेरि नलाने कुराहरू तैँले कस्तो पनि देखाएन। मेन त यो नभए नहुने भएर यति किन्दैन, मेन यो नभए नहुने साथी। के लाज भनेको के लाज, यो कसैले नलाएको चिज होइन, कसैले नदेखेको चिज होइन, कुराहरू भने खुल्ला किताब होइन साथीहरू। लजाने के के हुन्न, अनि किनेकै यति हो, अब यही पनि नदेखाए के देखाउनु त, लजाएको रे लाज लाग्यो रे। अनि साथीहरू क्यामेरा बन्द गरिदिएको, अनि म त भगवान् साथ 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 भनेर। अनि त्यस पछाडि यो झन् खतरा चिज हो क्या। अनि साथीहरू कहिले काहीँ लुङ्गी, अनि मेन मैले पेटीकोटहरू पनि चाहिएको थियो, त्यो गर्मीमा दिमाग उठ्ने एउटा टी सर्ट पनि नभएर साथीहरू। अनि आज एउटा टी सर्ट ल्याएको कि कहिले काहीँ लुङ्गीसित लाने भनेर। यो ठुलो ठुलै हो लुङ्गो, किनकि टिपिक्क परेको त मलाई त्यो एकदम त्यो शरीरको सेपहरू देखाएको तिमिक्क टाइट परेको त मलाई मन परेन क्या, बरु ठुलै वाल खालको वाला मनपर्छ, त्यही भएर म ठुलो ल्याएको शीतल हुन्छ साथीहरू। अनि यो टी सर्ट ल्याएको छु साथीहरू। मेरो क्यामेरा बन्द गरे बन्द गरेर 3 चोटि अफ गरिसक्यो, यति रहेछ यहाँ पुरै छ क्या साथीहरू, जस्तो बिदा चाहिँ भएन। अनि त्यो पेटीकोट ल्याउनु भनेको त्यो पनि बिसरे, गर्मीले गर्मीले फ्यान खाँदा चाहिँ पङ ह्याट फेरि फेरि आम्ला सम्झिँदै गरेर भयो। गर्मीले फेरि फ्यान खाला चाहिँ भइन्छ। अनि माथि दिदीले फेरि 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 आम्ला बहिनी मेरो पनि सामानहरू कति किन्न यता त्यता भन्नुभयो। अनि it's okay भने साथीहरू। अनि म आएँ, अनि भर्खर चाहिँ रात परेको छ साथीहरू। म चाहिँ त्यहाँ अनि अघि दिउँसो उताबाट आएर यहाँ यसो गरेर सुतेको त म त निराइ चाहिँ साथीहरू यति। त्यही भएर आँखा साखा यहाँ साथीहरू, धेरै गफ नगरौँ। मेरो बुढो उता उहाँ लजाएर हाँसेर बस्न खान्छ होइन। अब उसलाई त अब नचाहिने कुरा गर्न लाज लाग्दैन क्या, देख्न लाज लाग्छ। त्यही साथीहरू भन्दै आज चाहिँ म हजुरमा बिदा हुन्छु। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ साथीहरू। Bye bye.